दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था र अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको भनाइप्रति आज टीका टिप्पणी सहितको समाचार लिएर आएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ मुख्य मुख्य समाचार। संचार माध्यमलाई संचार मन्त्रीले भने निर्वाचनमा पछि के हुन्छ त्यो कुरो थाहा छैन, तर अन्तरिम सरकारले जे गरेको छ तपाईहरुको प्राथमिकताको साथ गरेको छ भन्ने घोषणा। जनार्दन शर्मा र राम कार्कीको नेतृत्वमा प्रगतिशील अभियान सुरुवात। जेनजी आन्दोलनको भ्रष्टाचारी विरुद्धको माग र अभिभावक परित्यक्त रहेको भन्दै एकता स्वीकृति गर्नुपर्ने जनार्दन शर्माको भनाई। रासपाका घर बेटीले छाडे पार्टी, भाडाबारे के भयो त यसबारे पनि समाचार। र एयु will रिटिक्स हिमालयन आरोहणमा दुई नेपाली मृत्युको पुष्टि भने 5 जना विदेशीहरूको अवस्था अज्ञात। माओवादीद्वारा एकता प्रस्ताव अनुमोदन, नयाँ नाम नेपाली कम्युनिस्ट पार्टी हुने। र पश्चिम प्रयोग जेनजी आन्दोलन गुहारमा थियो ओली सरकार, तर पनि केही गर्न सकेन। जनार्दन शर्मालाई दाई र बहिनीले समेत दिएनन् साथ। माओवादीको बैठकमा अनुपस्थिति। निकोल भूषाल पक्राउ। 71 वर्षीय शिक्षा मन्त्री पुनले भने भगवान कसम बुढा पुस्ताले देश समृद्धि बनाउन सक्दैनन्, अबको सरकार जेनजीले सम्हाल्नु पर्ने। दुर्गा प्रसाईलाई दिल्लीले त्यागेको हो, के भन्छन् प्रसाई? र यसबारे पनि महत्त्वपूर्ण समाचार। एमाले महाधिवेशनबारे विष्णु पौडेल र ओलीको समर्थनमा पनि खुलेनन्, आफ्नो आकांक्षा खुलेका छैनन्, के भन्छन् त? यसमा पनि महत्त्वपूर्ण समाचार। नाबालिकालाई फेसबुक मार्फत साथी बनाएर भिडियो कलमा संवेदनशील अङ्ग देखाउन पर्ने एकजना पक्राउ परेका छन्। 8 दलीय वाम एकतापछि पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी, चुनाव चिन्ह 5 कुने तारा राख्ने घोषणा। अन्तरिम सरकार निर्वाचनको तयारीमा छैन, प्रतिशोध व्यवहार गर्दैन पौडेल। र भिरकुटी मण्डलमा आज पार्टी कता हुँदैछ राप्रपा नेपालको राप्रपासँग र यो के हुँदैछ, के अब गठबन्धन होला, यसबारेमा पनि विशेष समाचार। हितेन्द्र देवको रिटमा अन्तरिम आदेश दिन अस्वीकार, नयाँ काङ्ग्रेस नयाँ नेपाल महामन्त्री गगन थापाको महाधिवेशन प्रस्ताव। थप आन्दोलन हुन सक्ने भन्दै त्रासित भएका छन् व्यवसायी, के गर्दैछ त कुलावन खिचा, यस सम्बन्धी पनि आजको समाचार निकै महत्त्वपूर्ण रहेको छ। जेनजीका माग पूरा गर्न एक हप्ताभित्रका लागि पुनः संसद स्थापना गर्नुपर्ने भण्डारीको भनाई। डेडिकेट विवादमा उद्योगी भन्छन् सरकारले तत्काल सहमति कार्यान्वयन गरोस्, होइन भने हामी त्यही किसिमले उल्झिनेछौँ। विदेशमा रहेका नेपालीलाई मताधिकार दिने बारे अझै पनि अलमतमा निर्वाचन आयोग। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ र आजको विशेष समाचार अझ भन्ने हो भने सहकारी सम्बन्धी पनि रहेको छ। जीबी छवि र जीबी छवि सहित रहेका ती सबै सहकारी सम्बन्धी कुन कुनको कुन कुन ठाउँमा हस्तक्षेप छ वा अरू पनि कुन कुन मुछेका छन्, यसबारेमा पनि आजको समाचार हामीले प्रसारण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। दुर्गा प्रसाईलाई दिल्ली त्यागेको हो, के भन्छन् दुर्गा प्रसाई? व्यवसायी तथा राज संस्था पुनर्स्थापनाको अभियानमा लागेका राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाई यति बेला भारतको राजधानी दिल्ली पुगेका छन्। क्यान्सर उपचार सम्बन्धी फलोअपका लागि भन्दै उनी पछिल्लो केही साताभित्र दोस्रो पटक भारत पुगेका हुन्। प्रसाईले आफ्ना भारत भ्रमणलाई भारतीय नेताहरूसँग संवाद गरी नेपालमा राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाका लागि नैतिक समर्थन प्राप्त गर्ने प्रयासका रूपमा चित्रण गर्दै आएका छन्। तर भारतीय सरकारी अधिकारीहरूले प्रसाईको राजनैतिक अभियन्तासँग कुनै सरोकार नरहेको प्रश्न पारेको भारतीय सञ्चार माध्यमहरूको दावी छ। भारत हाल नेपालको निर्वाचित सरकारसँग स्थिर सम्बन्ध कायम राख्ने र आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने नीति भारत सरकारले गरेको एनडीटीभीले पनि उल्लेख गरेको छ। समाचारमा भनिएको छ, भारतीय अधिकारीहरूले दुर्गा प्रसाईलाई भारतमा रहँदा कुनै पनि राजनीतिक गतिविधि नगर्न र भारतको समर्थन भएको भ्रामक दावी नगर्न चेतावनी समेत दिएको छ। प्रसाई आफैले पनि भारतीय सरकारी र दलका प्रतिनिधिसँग भेटघाट गरेको बताएका छन्। तर सामाजिक सञ्जालमा फेसबुकमा उनले भनेका छन्, म प्रष्ट रूपमा भन्छु, अहिले म कसैसँग भेटघाटमा छैन। यदि कोही कसैसँग भेट भए फोटो सहित प्रमाण सार्वजनिक गर्नेछु। प्रसाईको राजनीतिकसँग प्रत्यक्ष वा अप्रत्यक्ष भारतको कुनै पनि सम्बन्ध नभएको र उनका गतिविधिहरूलाई भारतको कुनै पनि अनुमोदन नगरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतीय अधिकारीहरूले प्रसाईको राजनीतिक सक्रियतालाई एक अनावश्यक झन्झटका रूपमा लिएको बताइएको छ। उक्त समाचारमाथि लक्षित गर्दै प्रसाईले लेखेका छन्, अबको आन्दोलन कसैको इसारामा होइन, यो आन्दोलन नितान्त नेपाली नेपाली र नेपाली माटोमा नेपाली आत्मसम्मान र स्वाभिमानताको आन्दोलन हुनेछ। यद्यपि भारतले आधिकारिक रूपमा भने अहिलेसम्म प्रसाईबारे केही खुलाएको छैन। प्रसाई मङ्सिरमा देशव्यापी सडक अवरोध र विरोध प्रदर्शन गर्ने योजना सार्वजनिक गरेका छन्। उनका भाषणहरूमा देखिने राष्ट्रवाद र गणतन्त्र विरोधी स्वरूपले राज संस्थाप्रति प्रेमीको रूपमा देखिएको छ, उत्साह जगाएको छ भने मुख्य धारका राजनीतिक दलहरूले पनि ती अभिव्यक्ति निन्दा गर्दै आएका छन्। स्मरणीय छ, प्रसाई अगुवाईमा भएको प्रदर्शनहरू पटक पटक हिंसात्मक भएका छन्। गत चैत्र 15 गते भएको आन्दोलनमा सार्वजनिक र निजी सम्पत्ति आगजनी समेत भएको थियो। त्यसपछि उनी भारततर्फ भएका थिए र भारतीय प्रहरीले पक्राउ गरी नेपाल पठाएको थियो। सो घटना सम्बन्धी मुद्दा अहिले पनि अदालतमा विचाराधीन छ। प्रसाईले फेरि मङ्सिर 7 गते काठमाडौँमा एक ठूलो राजतन्त्र पक्षधर र्यालीको आह्वान गरेका छन्। प्रसाईले मङ्सिर 7 गतेदेखि आन्दोलन गर्न घोषणा गरेपछि काठमाडौँ जिल्ला प्रशासन कार्यालय र गृह मन्त्रालय र राष्ट्रिय मानव अधिकार आयोगले समेत आन्दोलनबारे चासो देखाएको छ। देशव्यापी सडक अवरोध र जनप्रदर्शन सहितको अभियान सञ्चालन प्रसाईको योजना छ। उनले लेखेका छन्, आगामी मङ्सिर 7 गतेदेखि सुरु हुने अनिश्चितकालीन देशव्यापी आम हडताल सहितको आन्दोलन हाम्रो राष्ट्रिय स्वाभिमानता र आत्मनिर्भरता र स्वतन्त्रताको प्रतिकूल रहेको बताएका छन्। भारतभित्रका हिन्दू राष्ट्रवादीको प्रभाव। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सत्तामा पुर्याउन निर्णायक भूमिका खेलेको राष्ट्र स्वयंसेवक संघ आरएसएस लिएर पनि र उत्तर प्रदेशका मुख्यमन्त्री योगीनाथ जस्ता हिन्दू राष्ट्रवादी नेताहरू नेपालमा पनि हिन्दू राज संस्था र पुनर्स्थापनाका पक्षमा देखिँदै आएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई हिन्दू नरेश भन्दै आदित्यनाथले विशेष सम्मान सहित उनलाई स्वागत गरेका थिए। पछिल्लो पटक काठमाडौँ पूर्व राजा शाहको समर्थन निस्किएका र्याली प्रदर्शनमा पनि योगीका फोटो सहित आरएसएस को पनि पोस्टमा पनि देखिएको थियो। यद्यपि भारतीय पक्षले यसको खण्डन पनि गरेको थियो। भारतका हिन्दू राष्ट्रवादी समूहहरूले नेपालमा हिन्दू राज्य पुनर्स्थापनाको चाहना राखेको र त्यसका लागि प्रयासरत रहेको पनि उदाहरणहरू छर्लङ्ग देखिएका छन्। यही सन्दर्भमा प्रसाईको भारत भ्रमणले फेरि चर्चा पाएको छ। तर भारतले उनको आन्दोलनलाई कुनै प्रकारको समर्थन नदेखाएको र यसको जिम्मेवार तथा परिणाम नेपालकै अन्तरिम राजनीतिक परिवेशभित्र सीमित रहेको पनि प्रष्ट रूपमा देखिएको छ। माओवादीद्वारा एकता प्रस्ताव अनुमोदन, नयाँ नाम नेपाली कम्युनिस्ट पार्टी हुने बताइएको छ। नेकपा माओवादी केन्द्रले एकीकृत समाजवादी सहित विभिन्न 8 दलसँग पार्टी एकता गर्ने सचिवालय बैठकको प्रस्ताव अनुमोदन भएको छ। बुधबार बसेको पार्टीको महाधिवेशन आयोजक समितिको पूर्ण बैठकले यस्तो निर्णय गरेको पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिएका छन्। उनका अनुसार एकतापछि पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी हुने बताएका छन्। उनले पार्टीको मार्ग निर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुने तथा कार्यक्रम नेपाली विशेषताको वैज्ञानिक समाजवाद हुने पनि बताएका छन्। उनले तत्कालीन कार्यनीति पुँजीवादी र जनवादी क्रान्तिकारी उपलब्धिको रक्षा, राष्ट्रिय स्वाधीनताको संरक्षण, सुशासन, सामाजिक न्याय र सामाजिक आर्थिक समृद्धि र रूपान्तरण गर्दै समाजको आधार तयार गर्ने दावी समेत गरेका छन्। उनले पार्टी एकताको मार्गदर्शकमा पनि सिद्धान्त मार्क्सवाद लेनिनवाद हुनेछ। नेपाली क्रान्ति कार्यक्रममा पनि नेपाली विशेषताको वैज्ञानिक समाजवाद हुनेछ। पार्टीको तत्कालीन कार्यनीति पुँजीवाद जनवादी क्रान्तिकारी उपलब्धिहरूको रक्षा, राष्ट्रिय स्वाधीनताको संरक्षण, सुशासन, सामाजिक न्याय, सामाजिक आर्थिक समृद्धि र रूपान्तरण गर्दै समाजवादको आधार तयार गरिनेछ। उनले पार्टीले एकतापछि गर्ने आन्दोलन शान्तिपूर्ण रहने तथा परिस्थिति अनुसार सडक, सदन र सरकार लगायत सबै मोर्चाहरूसँग आन्दोलनको मोर्चा हुने बताएका छन्। उनले पार्टी एकता मोर्चाहरूसँग आन्दोलनको मोर्चा हुने बताएका छन्। उनले पार्टी एकता राष्ट्रिय सम्मेलन बुधबार काठमाडौँमा आयोजना गरिने पनि बताएका छन्। उक्त सम्मेलनमा पार्टी एकता पार्टीको घोषणा पत्र र अन्तरिम विधान पारित र केन्द्रीय समिति गठन लगायतको कामहरू गरिने सापकोटाको भनाइ छ। एमाले केन्द्रीय सदस्य साम्पाङ पक्राउ परेका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य साम्पाङ शेर्पालाई प्रहरीले पक्राउ गरेको छ र शेर्पालाई प्रहरीले मंगलबार धुम्बराहीबाट पक्राउ गरेको छ। बहुविवाह मुद्दामा अदालतले गरेको फैसलामा कार्यान्वयनका लागि शेर्पालाई पक्राउ गरिएको काठमाडौँका एसएसपी रमेश थापाले न्युज नेपाल टिभीसँग बताएका छन्। अदालतले उनी विरुद्ध 1 वर्ष कैद र 5000 जरिवाना हुने फैसला समेत गरेको थियो, तर उनी अहिलेसम्म फरार हुँदै आएका थिए। ओली, प्रचण्ड र माधव विहीन कम्युनिस्ट पार्टीको होमवर्क सुरु हुन थालेको छ। लामो समयदेखि उकुस मुकुस, खटपट र सङ्घर्षका बीच नेपालका वाम पार्टीहरू ध्रुवीकरण, पुनर्गठन र पुस्तान्तरणको तीव्र प्रयासमा जुटेका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, नेसपा लगायत 8 दल बीच पार्टी एकताको घोषणा हुन लाग्दा ती दलबाटै एकता प्रक्रियामा नगएकाहरू पनि अलग अलग ढंगले पार्टी पुनर्गठनको गृह कार्यमा जुटेका छन्। कुशासन तथा भ्रष्टाचारको मुलुक आतंक बन्दै गएको बेला वाम ध्रुवीकरणपछि बन्ने पार्टीले लिने नीति, कार्यक्रम र कार्यदिशाका आधारमा उनीहरूलाई जनताले कति साथ दिनेछ त्यो भने हेर्न बाँकी छ। त्यो भने समयले बताउला। बेरोजगार र असमान अवसरमा तथा संस्थागत भ्रष्टाचारमा जोडिएका पुराना र नयाँ तिनका नेताहरूको गैर जिम्मेवारी प्रवृत्तिसँग असहमत नेता र समूहहरूले त्यो भन्दा पनि भिन्न उद्देश्य र कार्यक्रमका साथ पार्टी पुनर्गठन गर्ने दावी गर्दै आएका छन्। भदौ 23 र 24 गतेको जेनजी विद्रोहमा हुन लागेको समेत तिनै पुराना दल र नेताहरूको कार्यशैली, आचार व्यवहार प्रमुख कारक बनेको निष्कर्ष निकालेका नेताहरूले पुनर्गठित वाम शक्तिले उनीहरूको समेत भावना समेट्ने भएको साथ पाइने विश्वास व्यक्त गरेका छन्। यो अभियान अन्तर्गत नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले मंगलबार नै प्रगतिशील अभियान घोषणा गरेका छन्। माओवादी केन्द्र र एकीकृत समाजवादी सहितका दलहरूसँग एकता प्रक्रिया असहमति जनाएका शर्माले मंगलबार दिउँसो पत्रकार सम्मेलन गर्दै प्रगतिशील अभियान घोषणा गरेका हुन्। प्रगतिशील अभियान घोषणा कार्यक्रममा सहभागी नेता राम कार्कीले अहिले चलिरहेको किनबेच र खरिद बिक्रीको राजनीतिलाई समाप्त पार्दै प्रतिनिधि र प्रतिस्पर्धाको राजनीतिको परिकल्पना गरेका छन्। नेपालमा अब तीनवटा फोहोर सँगसँगै जान्छ। कार्कीले भने एउटा राणा, एउटा राजा र एउटा फर्काउनु पर्छ भन्ने र यही स्थापित र दैलो गरेर खाइरहेका छन्। हाम्रो भन्नेको पनि यसलाई विस्तार प्रतिस्थापन गर्ने हो। नयाँ पिँढीलाई हेरेर आफूहरू अगाडि बढ्न लागेको कार्कीको भनाइ छ। अबको राजनीतिक प्रतिस्पर्धा युवा पिँढीको हो, त्यसमा गरिब, महिला, उत्पीडित, दलितको पनि आवाज गिनिनु पर्दछ, होइन भने यो पुरै अन्धधुन्द हुनेछ। यता बुधबार दिउँसो माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनसमाजवादी र पार्टी नेपाल र समाजवादी पार्टी नेकपा महासचिव चिरन पुनको समूह र नेकपा समाजवादी पार्टी, नेकपा माओवादी समाजवादी र नेकपा साम्यवाद पार्टी एकता घोषणा गर्दैछन्। उनीहरू बीच एकता घोषणाका लागि सहमति भइसकेको छ भने काठमाडौँ भृकुटी मण्डलमा एकता घोषणा सभाको आयोजना पनि गरिएको छ। बुधबार नै एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले त्रिपुरेश्वरमा विशेष घोषणा कार्यक्रम राखेका छन्। शर्मा र भूषाल समूहले प्रकाशतन्त्रमा पनि नेत्र विक्रम चन्द्र विबलक नेतृत्वको नेकपासँग समेत सहकार्य र पार्टी एकता गर्ने उनीहरूको भनाइ छ। सहकार्य गर्ने कुरामा विबलकजी, घनश्यामजी लगायतमा थुप्रैसँग कुराकानी भएको छ। अभियानका नेता शर्माले भनेका छन्, हामीले प्रगतिशील अभियान भनेका छौँ, त्यही सीमित र सानो घेरामा कैद गर्न चाहन्नौ। लोकतन्त्रमा आधारित विधि मूल्याङ्कन स्वीकार्दै समाजसेविता र संवेदनशील पक्षमा लाग्ने सबैले सहभागी सहयात्री बनाउन हामी तयार छौँ। शर्माले अभियानका क्रममा हात हतारमा पार्टी बनाएर केही समयपछि धारे हात लगाउनेतिर नलाग्न समेत दावी गरेका छन्। शर्मा, भूषाल र चन्द बीच वैकल्पिक शक्ति र निर्माणको प्रयास भइरहेका छन्। यतान्तेन्त्र होइन, अब सबै मिलेर जानुपर्ने उनीहरूको कुरा पनि आएको छ। कम्युनिस्ट पार्टीका नेताहरू र कार्यकर्ताहरू केपी शर्मा ओली, माधव नेपाल र प्रचण्डहरूले नै नेपालको वाम आन्दोलनलाई प्रष्टीकरण गरेको भन्दै नेपालको वाम आन्दोलन पुनर्गठन र रूपान्तरण गर्न आवश्यक रहेको बताइरहेका छन्। ओली, प्रचण्ड र नेपाल बिनाको वाम एकता आजको आवश्यकता हो। घनश्याम भूषाल निकट एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य दामोदर अर्यालले भने जनार्दनको विद्रोहपछि यसमा सकारात्मक संकेत पनि देखिएका छन्। उनले प्रचण्ड, माधव र एकताको अभियुक्त गाँठो जोड संज्ञा पनि दिएका छन्। यस्तो त ओली, प्रचण्ड र नेपालहरू करिब 4 दशकदेखि निरन्तर पार्टी र सत्ता सरकारको नेतृत्वमा पुग्दै आएका छन्, तर उनीहरूले न त कम्युनिस्ट पार्टीको विचार सिद्धान्त र देश विकास गर्ने ठोस अवतरण नै बनाए न बनाउन सके। बढ्दो बेरोजगारी समाधान र मूल्य नियन्त्रण र सुशासनको अभ्यासमै ध्यान पुर्याउन सकिरहेका छैनन्। बरु त्यस विपरीत पुँजीवादी र पक्ष पक्षचोड गरी धनी र गरिबहरूको खाटमा फराकिलो बनाउने उद्यम गरेको पनि देख्न सकिन्छ। फलस्वरूप आम नागरिकको पनि चाहना भावना हित विपरीत भएको भन्दै यति बेला विभिन्न टीका टिप्पणी हुन थालेको छ। ओली माधव लामो समय पार्टी सत्तामा बसे किन बसे भन्दा आफ्ना दासहरूलाई केन्द्रित सदस्य बनाएर बहुमत प्राप्त गर्ने र सरकारमा जाने बाहेक उनीहरूको अरू केही उद्देश्य थिएन। नेता अर्यालले भने यस प्रवृत्तिको विरुद्ध तिनैवटा पार्टीमा विद्रोह गर्नुपर्ने आवश्यकता भएको छ। भूषाल, शर्मा र चन्द्रको कस्तो पार्टी बन्ला र बनाउन सक्लान् त? अहिलेको आवश्यकता जनभावना अनुसार चल्ने पार्टी र नेतृत्व हो। युवा, किसान, मजदुर, दलित, पिछडिएका तथा अवसरमा पछि परेकाहरूको समेत सहभागितामा बन्ने नयाँ पार्टीले पुराना पार्टी र तिनका नेताहरूले लिँदै आएको नीतिभन्दा अलग पहिचान बनाउन चुनौती भने अवश्य छ। पार्टी पुनर्गठनमा लागेका नेताहरूका अनुसार अब बन्ने पार्टी वा वाम शक्ति भ्रष्टाचार नगर्ने पार्टी बन्नेछ। पार्टीमा रहेको कुनै नेता वा कार्यकर्ताले गल्ती गर्ने वा दाग लाग्ने बित्तिकै उसको सदस्यता टुङ्गिनेछ। कुनै मुद्दा लायो वा समाजमा बदनाम भयो अथवा ऊ माथि प्रश्न उठ्यो भने तत्काल त्यस्तो व्यक्ति आउन हुन्न भन्ने पनि धारणा छ। नेता घनश्याम भूषालले तयार गर्दै गरेको प्रतिबद्धता पत्रमा समेटिएको छ। जस्तो मलाई कुनै एउटा महिलाले केही आरोप लगाइन् भने म आउट हुनु पर्यो र पछि सफाई पायो भने मात्र फर्काउन पाउँछु। भ्रष्टाचारको आरोप लाग्यो भने तत्काल बाहिर बस्ने, पछि सफाई पायो भने फर्किन मिल्ने हुन्छ। भ्रष्टाचार नगर्ने पार्टीमा रूपमा पनि पहिचान बनाउने मुख्य प्रयत्न हुने ती नेताले बताएका छन्। त्यस्तै मुलुकमा औद्योगिकीकरणको पनि विकास र त्यही माध्यमबाट रोजगारी सिर्जना गर्ने उद्देश्य पुनर्गठन पार्टीको अर्को लक्ष्य र उद्देश्य हुनेछ। तेस्रो कुरा, पार्टीमा लागेका नेता र कार्यकर्ताहरूलाई आर्थिक र पारदर्शिता अनिवार्य हुनेछ। यदि म पार्टीको पोलिटब्युरो सदस्य छु भने पार्टी देखाउनु पर्छ कि मैले चामल कहाँबाट खाँदैछु भन्ने कुरा। अर्का नेताले पनि शिक्षा तथा स्वास्थ्यको निजीकरणलाई दुष्प्राण गर्नुपर्छ। व्यवसाय र व्यापारलाई पनि पार्टीमा स्थान नै हुँदैन। त्यस्तै कृषिमा आधारित जनताको लगानी सुनिश्चितता, निजी अस्पताल र निजी शिक्षाको साटो सार्वजनिक अस्पताल र विद्यालयको सेवा र गुणस्तर सहज र भरपर्दो बनाउने उद्देश्य नवगठित पार्टीले बोल्ने र ध्रुवीकरणमा सहभागी हुने नेताहरूको दावी छ। थप आन्दोलन हुने हल्लाले त्रासमा छन् व्यवसायी, गाडी नबिक्दा थप घाटामा। हो। आन्दोलनले समग्र अर्थतन्त्रमा विशेष गरी अटोमोबाइल बजारमा गहिरो प्रभाव पारेको छ। आन्दोलनका क्रममा हजारौं सवारी साधन भएको क्षतिले एकातिर नयाँ गाडीको माग बढेको छ भने अर्कोतिर लगातार आन्दोलन घोषणाहरूले पनि व्यवसायीहरूलाई अन्यल र चिन्तामा थपेको छ। जेनजी आन्दोलनको असरले मुख्य सिर्जन दशैं तिहार जस्ता ठूला चाडपर्वमा अटोमोबाइल बजार सुस्त बन्यो। गत साउन र भदौमा दुई अटो सोले चलायमान बनाएको बजार जेनजी आन्दोलनले एक्कासी ध्वस्त बनायो। आन्दोलनका क्रममा टाटा, महेन्द्र, सिजी, हुन्डाई, सुजुकी जस्ता ठूला अटो कम्पनीका सोरुमहरूमा आगजनी र तोडफोड समेत भएको थियो।
त्यसले व्यवसायी र उपभोक्ता दुवैमा असर परेको देख्न सकिन्छ। अटो सभा दशैं तिहारमा खरिद गर्ने उपभोक्ताहरूले गरेका बुकिङ समेत रद्द भए। त्यसले पनि अटो बजारमा चुस्त बनेको छ। अटो व्यवसायीहरूको व्यापार गर्ने मुख्य सिर्जनामा आन्दोलनका कारण उपभोक्ताले पनि मनोबल खस्किएको र बजारमा थप अनिश्चितता बढेको छ। त्यसैले गाडी खरिद बिक्री कम हुन पुगेको व्यवसायीहरूले बताउने गरेका छन्। तर आन्दोलनमा वैदेशिक सवारी सावधान र साधनहरू ठूलो क्षति भएकाले अटो बजार पुनः सञ्चालमान बन्ने विश्लेषण हुन थालेको छ। तर अटो व्यवसायीहरू भने आन्दोलनका क्रममा जलाइएका गाडीको प्रतिस्थापनबारे बजार चलायमान बनाउने अपेक्षा गरिए पनि त्यसको ठोस प्रभाव नदेखेको बताउँछन्। नयाँ गाडीको माग बढ्ने अनुमान भए पनि त्यस्तो अवस्था नभएको व्यवसायीहरूको भनाइ छ। सिजी मोटर्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत कपिल शिवाकोटीले जेनजी आन्दोलनपछि उपभोक्ता र व्यवसायी दुवैको मनोबल निकै खस्किएको छ। सिजी मोटर्सले पनि आन्दोलनका क्रममा जलेका सवारी खरानी मात्रै भएको अवस्था रहेकाले चाडपर्व र अहिले व्यापार गर्न सक्ने अवस्था नभएको बताएका छन्। उनले भने, मान्छेको मनोबल गिरेको छ, उठ्नै गाह्रो देखिएको छ। अहिले गाडी किन्ने विषयमा सोच्दा अधिकांशले अहिले नगरौँ पछि गरौँला भन्ने जवाब दिएका छन्। सीईओ शिवाकोटीले पछिल्लो अटो बजारको अवस्था निकै नै चुस्त बनाएको जानकारी दिएका छन्। अवस्था यति नाजुक छ कि बजार खरानी भएको छ, अब त्यही खरानीबाट मल बनाउनु पर्ने अवस्था छ। उनले निराशा व्यक्त गरेका छन्। नयाँ काङ्ग्रेस, नयाँ नेपाल, नयाँ महामन्त्री गगन थापाको महाधिवेशन प्रस्ताव। कार्यवाह सभापति ज्यू र केन्द्रीय कार्य सभापति ज्यू, प्रिय साथीहरू, 2080 फागुन 7 गतेदेखि 10 गतेसम्म गोदावरीमा सम्पन्न महाधिवेशन बैठकमा सङ्गठित प्रस्ताव प्रस्तुत गर्दा नै विधान आगामी 15औं महाधिवेशन 2082 मङ्सिर मसान्तभित्र सम्पन्न गर्ने गरी विस्तृत कार्यतालिका पेश गरिएको थिए। त्यस पश्चात बसेको केन्द्रीय कार्य समितिले विस्तृत कार्यतालिकापछि केन्द्रीय कार्य समितिले तय गर्ने गरी विधान बमोजिम नियमित समयमा पार्टी 15औं महाधिवेशन सम्पन्न गर्ने प्रतिबद्धता जनाएको स्मरण गराउन चाहन्छु। पार्टीको विधान सामान्य अवस्थामा एक वर्ष म्याद थप गर्न सक्ने सुविधा दिएको र अघिल्ला महाधिवेशनमा त्यसको अभ्यास हुँदै समेत आएको अवस्थामा पार्टी सभापतिज्यूको चाहना अनुसार 2083 मङ्सिर 15औं महाधिवेशन गर्न सकिन्छ भन्ने छलफल भएकै हो। तर सदस्यता नवीकरण कार्य भने नियमित रूपमा महासचिव बैठकपछि नै निरन्तर भइरहेको पनि अवस्था आएको बताएका छन्। महासमिति बैठक पछिल्लो विकसित राजनीतिक घटनाक्रम र 7 बुँदे सहमति र सरकार सञ्चालनमा सन्दर्भमा मेरो भूमिका अडान र विमतिहरूबारे पछिल्लो पटक गत भाद्र 8 गते संसदमा विशेष समयमा सम्बोधन गर्दा 22 र 23 गते सार्वजनिक रूपमा सिङ्गो देशको सामुमा आफ्नो धारणा राखेको थिएँ। त्यसको बारेमा अन्य उपयुक्त समय र स्थानमा विस्तृत चर्चा गरौँला। भाद्र 23 र 24 मा परिस्थिति अठाहात बदलाव नआओस् भएर सदस्य विवरण लगायत महाधिवेशनको तीव्र तयारी गर्ने, अधिवेशन जति सक्दो छिटो गर्ने र त्यो अगावै भातृ संस्थाहरूको अधिवेशन सम्पन्न गर्ने योजनामा हामी थियौँ। तर भाद्र 23 र 24 गतेको उथलपुथल र उलटपुलटले आज संसद छैन, जुन संसदमा हामी सबैभन्दा ठूलो दल थियौँ। जेनजी आन्दोलनको उत्कर्षमा उत्पन्न सरकार बिहिबारको परिस्थितिमा अन्तरिम सरकार गठन, संसद विघटन र फागुन 21 गते 2082 को लागि आम निर्वाचन मिति घोषणा भएको छ। जेनजी युवाको आह्वानमा 2082 भाद्र 23 र 24 गते भएको आन्दोलन पश्चात नेपाली राजनीतिमा एउटा विशिष्ट चुनौतीपूर्ण मोड आइपुगेको छ। भाद्र 23 गते अगाडि र पछाडिको परिस्थितिमा एउटै हो के हामीले त्यो अगाडि जुन सुविधा र आरामका साथ सोचेका थियौँ, त्यसरी नै सोच्ने सुविधा पार्टी जीवन र राष्ट्र राजनीतिक हामीलाई पनि प्राप्त छ। पार्टी सदस्य, शुभेच्छक, मतदाता र नागरिक सबैको हाम्रा तर्फ लक्षित भएको प्रश्न गरिरहेका छन्। नेपाली काङ्ग्रेस पार्टीले ऐतिहासिक रूपमा पहिलो पटक एउटा सशक्त आन्दोलनको नेतृत्वबाट विमुख तय भयो नै। त्यसको अलावा त्यो आन्दोलन हाम्रो विरुद्धको आलो र आन्दोलन समेत थियो, किनकि हामी त्यस आन्दोलनको विघटित गरेको संसदको पहिलो दल थियौँ, अपस्त सरकारको मुख्य हिस्सा पनि थियौँ। त्यसैले पनि निकै गडबड भएको छ। हामीले यस्तो अवस्थामा सामान्य रूपमा हुन सक्दैन, केही न केही गर्नुपर्छ भन्दै लागेका छौँ। अब केही हुनुपर्छ भन्दै काङ्ग्रेसका महामन्त्री गगन थापाले न्युज नेपाल टिभीलाई बताएका छन्।